नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल र सांकेतिक भाषामा हुनुहुन्छ प्रकाश महर्जन। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। स्थानीय तह निर्वाचनका लागि आज र भोलि उम्मेद्वारको मनोनयन दर्ता गरिँदै देशैभरि गठबन्धनबाट बागी उम्मेद्वार। कैलालीको मुक्त कमैया शिविरमा भीषण आग लागि एक दर्जन भन्दा बढी घर जलेर नष्ट, क्षतिको विवरण आउन बाँकी। पोखरा महानगरको मेयर पदका लागि सत्तारूढ गठबन्धनबाट नेकपा एस र एमाले बीच मुख्य प्रतिस्पर्धा, धनराज आचार्य र दीपक पौडेलद्वारा आफूले जित्ने दावी। र सत्ता गठबन्धनद्वारा कांग्रेस सभापति देउवाको गृह जिल्ला डडेलधुरामा अझै उम्मेद्वार टुङ्ग्याउन सकिएन, मनोनयनको पहिलो दिनमा समेत उम्मेद्वार अलमलमा। आजको प्रदेश समाचार सुरु गरौं। स्थानीय तह सदस्य निर्वाचनका लागि आज र भोलि उम्मेद्वारको मनोनयन दर्ता भएको सम्बन्धी समाचारबाट। वैशाख 30 मा हुन लागेको स्थानीय तह सदस्य निर्वाचनका लागि आज र भोलि उम्मेद्वारको मनोनयन दर्ता गरिँदैछ। निर्वाचन आयोगले 2 दिनको समयमा आफ्नो अनुकूल समय मिलाई सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा गई उम्मेद्वारहरूले आफ्नो मनोनयन दर्ता गर्न अपील गरेको छ। आयोगले वैशाख 11 गते र 12 गते बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म उम्मेद्वारको मनोनयन दर्ता गर्ने कार्यक्रम तय गरेको बताएको छ। विगतको स्थानीय तहको निर्वाचनमा उम्मेद्वारको मनोनयन दर्ताको कार्यक्रम एक दिन रहेको र एक दिनमा मनोनयन दर्ता गर्दा उम्मेद्वार, राजनैतिक दल, निर्वाचन अधिकृतको कार्यालय समेतले कार्य चाप धान्न कठिन भएको, केही स्थानीय तहको उम्मेदवारी दर्ता भोलिपल्ट बिहानसम्म गर्नु परेको आयोगको भनाइ छ। यसले निर्वाचन कार्यक्रम अनुसार उम्मेद्वारको मनोनयन दर्ता गर्ने दिन उम्मेद्वारको सूची प्रकाशन गर्न नसकिएकाले मनोनयन दर्ताको कार्यक्रम 2 दिन राखिएको आयोगले स्पष्ट पारेको छ। पहिलो दिन आज शीर्ष दलका भन्दा पनि साना दल र स्वतन्त्र उम्मेद्वारहरूले मनोनयन दर्ता गरेका छन्। अब लागौं स्वतन्त्र उम्मेद्वार गोपाल हमालले धनगढी उपमहानगरपालिकाका मेयरमा उम्मेदवारी दर्ता गरेको सम्बन्धी समाचारतर्फ। स्वतन्त्र उम्मेद्वार गोपाल हमालले धनगढी उपमहानगरपालिकाको मेयरमा उम्मेदवारी दर्ता गरेका छन्। आइतबार बिहान मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर हमालले मेयर पदमा उम्मेदवारी दर्ता गराएका हुन्। उम्मेदवारी दर्ता गर्दै हमालले हाम्रो धनगढी हामी बनाउँछौ भन्ने अभियानका साथ आफूले मेयर पदमा उम्मेदवारी दिएको बताएका छन्। हमालले धनगढीवासीले यहाँको विकासका लागि जुन चाहना राखेका छन् त्यसलाई पूरा गर्ने प्रतिनिधि पात्रका रूपमा आफू आएको दावी गरे।
सूचनाको आधारमा यो अगाध माया दिएर, हौसला दिएर यहाँहरू उपस्थित हुनुभएको छ। अवश्य पनि हाम्रो यो हौसलाले, हाम्रो यो जागरुकताले, हाम्रो यो चेतनाको स्तरले अवश्य पनि धनगढीमा परिवर्तन हुनेछ। हामी भ्रष्टाचार अन्त गर्नेछौँ, सुशासन कायम गर्नेछौँ र आम धनगढीवासीले एउटा प्रणालीको विकास भएको देख्न पाउनेछन् र आफूलाई धनगढीवासी हुनमा गौरव गर्नेछन्। हामी धनगढीलाई यो देशैको हामी हाम्रो धनगढी हामी बनाउनेछौँ र यो देशलाई चिनाउनेछौँ कि सुदूर अब सुदूर रहेन, सुदूर अब सुन्दर र समृद्ध रह्यो।
गठबन्धन राम्रो कामका लागि भएको भए हामी सबैले स्वागत गर्ने थियौं, तर बाँडीचुडी खाने उद्देश्यले गठबन्धन बनेको भन्दै विकासका लागि आफ्नो उम्मेदवारी आएको उनले बताएका छन्। 2074 सालको स्थानीय तह निर्वाचनमा समेत धनगढी उपमहानगरपालिकामा स्वतन्त्र रूपमा उम्मेदवारी दिएका हमाल काङ्ग्रेसका नृपबहादुर वर्णसँग पराजित हुँदै दोस्रो भएका थिए। अबको पालोमा विराटनगर महानगरपालिकाको प्रमुख पदका लागि जसपा परित्याग गरेका नेता उमेश यादवले स्वतन्त्र उम्मेदवारी दिएको सम्बन्धी प्रसंग रहेको छ। विराटनगर महानगरपालिकाको प्रमुख पदका लागि जसपा परित्याग गरेका नेता उमेश यादवले स्वतन्त्र उम्मेदवारी दिएका छन्।
उनले गठबन्धनप्रति असहमति जाहेर गर्दै हिजो जसपाको साधारण सदस्यबाट राजीनामा दिएको घोषणा गरेका थिए। यादव 2074 सालको स्थानीय निर्वाचनमा तत्कालीन संघीय समाजवादी र माओवादीको तर्फबाट विराटनगर प्रमुखको उम्मेद्वार बनेका थिए। उनले त्यसबेला 14,958 राप्रपाका प्रहलाद प्रसाद शाहले 5,524 मत पाएका थिए। काङ्ग्रेसबाट प्रमुख पदका उम्मेद्वार भीम पराजुले 23,031 मत ल्याएर विजयी बन्दा एमाले र फोरम लोकतान्त्रिक गठबन्धनका तर्फबाट चुनावमा होमिएका एमालेका विनोद ढकालले 17,321 मत प्राप्त गरेका थिए। यादवले यसपटक पनि प्रमुखको उम्मेदवारी दिने घोषणा गरेका थिए। यद्यपि पाँच दलीय गठबन्धनले विराटनगरको प्रमुखमा काङ्ग्रेस र उपप्रमुखमा जसपाले उम्मेदवारी दिने निर्णय गरेपछि उनले असन्तुष्ट बन्दै राजीनामा दिएका थिए। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं कैलाली स्थित मुक्त कमैया शिविरमा आगलागी हुँदा एक दर्जन बढी घरहरू जलेको सम्बन्धी समाचारतर्फ। कैलालीको मुक्त कमैया शिविरमा भीषण आगलागी भएको छ। कैलाली गाउँपालिका 7 को रामपुरमा रहेको विपतपुर शिविरमा आइतबार दिउँसो आगलागी भएको प्रहरीले जनाएको छ। खेतमा गहुँको नल बाल्न लगाइएको आगो हावाका कारण शिविरमा लागेको थियो। दमकल, सुरक्षाकर्मी र स्थानीयको सहयोगमा आगो केही मात्रामा नियन्त्रणमा आएको छ। हावाहुरी चलेका कारण पूर्ण रूपमा निभाउन समस्या भएको प्रहरीले जनाएको छ। करिब 80वटा घर रहेको उक्त शिविरका दर्जनभन्दा बढी घर जलेर नष्ट भएका छन्। आगलागीबाट भएको क्षतिको बारे भने सम्पूर्ण विवरण आउन सकेको छैन। शिविरका मान्छेहरू तितर बितर भएकाले क्षति के कति भयो भन्ने यकिन हुन सकेको छैन। अबको क्रममा पोखरा महानगरको मेयर पदका लागि नेकपा एस र एमाले बीच प्रतिस्पर्धा हुने भएको सम्बन्धी समाचार रहेको छ। पोखरा महानगरको मेयर पदका लागि सत्तारूढ गठबन्धनको तर्फबाट नेकपा एकीकृत समाजवादी र प्रमुख प्रतिपक्ष दल एमाले बीच प्रतिस्पर्धा हुने भएको छ। यही वैशाख 30 गते हुने स्थानीय तहको चुनावमा पोखरा महानगरको आगामी मेयर पदका लागि एकीकृत समाजवादीका नेता धनराज आचार्य र एमालेका नेता दीपक पौडेलले प्रतिस्पर्धा गर्न लागेका हुन्। गठबन्धन दलहरूको बैठकले पोखरा महानगरमा एकीकृत समाजवादीलाई नेतृत्वका लागि उम्मेद्वारका रूपमा समर्थन गर्ने निर्णय गरेसँगै एकीकृत समाजवादीले नेता आचार्य पोखरा महानगरको मेयर पदमा उम्मेद्वार बन्ने भएका छन्। एमाले पनि शनिबार राति केन्द्रीय सचिवालय बैठकले नेता पौडेललाई मेयर पदमा उम्मेद्वार बनाउने निर्णय गरेको हो। नेकपा एमाले पोखरा महानगरको उपमेयर पदमा हाल उपमेयर भएर काम गरिरहेकी मञ्जुदेवी गुरुङलाई निरन्तरता दिने गरी उपमेयर पदमा उम्मेद्वार बनाउने निर्णय गरेको छ। नेकपा एमालेका तर्फबाट उम्मेद्वार बनेका पौडेल लामो समय शिक्षण पेसामा संलग्न रहे अवकाश पाए पश्चात एमालेको राजनीतिमा आएका नेता हुन्। लामो समय विद्यार्थी राजनीतिमा स्थापित बनेका पोखरा 33 भरतपोखरीका धनराज आचार्य त्यसपछिका पछिल्लो वर्षहरूमा लायन्स क्लब जस्ता सामाजिक संस्थाहरूमा सक्रिय रहेका थिए। त्यस्तै राप्रपाले पोखराको मेयरमा शङ्कर खराललाई उम्मेद्वार बनाउने भएको छ। राप्रपाको शनिबार बसेको बैठकले पोखराको मेयरमा खरानलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। त्यस्तै राप्रपाले उपमेयरमा रञ्जना सेनलाई उम्मेद्वार बनाउने भएको छ। अबको पालोमा काङ्ग्रेस सभापति देउवाको गृह जिल्लामा गठबन्धन बीच भागबण्डा नमिल्दा उम्मेद्वारको टुङ्गो लाग्न नसकेको सम्बन्धी समाचार रहेको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि मनोनयन दर्ता गर्ने पहिलो दिन आइतबारसम्म डडेलधुरामा सत्ता गठबन्धन दलका उम्मेद्वारहरूको टुङ्गो लाग्न सकेको छैन। नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्रीको गृह जिल्लामा समेत गठबन्धन बीच भागबण्डा नमिल्दा उम्मेद्वारको टुङ्गो लाग्न नसकेको हो। एक रिपोर्ट।
गठबन्धन बीच भागबण्डा नमिल्दा मनोनयन दर्ता गर्ने पहिलो दिन आइतबार आजसम्म डडेलधुरामा उम्मेद्वारको टुङ्गो लाग्न सकेको छैन। सत्ता गठबन्धन दलहरूले वडासम्मै तालमेल गरेर निर्वाचनमा जाने निर्णय गरेको थियो, तर डडेलधुरामा आइतबारसम्म गठबन्धनले उम्मेद्वारको टुङ्गो लगाउन नसक्दा उम्मेद्वारहरू अलमलमा परेका छन्। दुईवटा नगरपालिका र पाँचवटा गाउँपालिका गरी सातवटा स्थानीय तह रहेको डडेलधुरामा 2074 सालको निर्वाचनमा नेपाली कंग्रेसले एउटा नगरपालिका, तीनवटा गाउँपालिका गरी चारवटा स्थानीय तहमा जित हात पारेको थियो। अहिले नेपाली कंग्रेसले सबै स्थानीय तहमा आफ्नो दावी गरिरहेको छ।
अहिलेसम्मको हाम्रो चाहिँ सबै ठाउँमा घुम्दा बस्दा जाँदाखेरि र सबै नेपाली सेनाका आम जनताहरूको भावना बुझ्दाखेरि सातै पालिकामा नेपाली सेनाको स्थिति मजबुत छ र 52 वडामा साथीहरू सक्रिय भएका छन्। हामीले अत्यधिक वडामा नेपाली सेना विजय गर्छ।
गत निर्वाचनमा नेकपा माओवादीले एउटा गाउँपालिकामा मात्रै जित हात पारेको थियो। एउटा नगरपालिका र एउटा गाउँपालिका गरी दुईवटा स्थानीय तहमा जित हात पारेको एमाले पार्टी फुटेर समाजवादी भएको छ। अमरगढी नगरपालिकामा जित हात पारेको एमालेका जनप्रतिनिधि उपप्रमुख सहित केही वडा अध्यक्ष अहिले समाजवादीमा छन्। नवदुर्गा गाउँपालिकामा अध्यक्ष लगायत एमालेका जनप्रतिनिधिहरू पनि समाजवादीमा छन्। परशुराम नगरपालिकामा माओवादी केन्द्र थोरै मतले हारेको भन्दै अहिले प्रमुखको दावी गरिरहेको छ। काङ्ग्रेसको सातौं जिल्ला अधिवेशनमा भाग नलिएको पूर्व जिल्ला सभापति कर्णबहादुर मल्लको समूहले नेपाली कंग्रेस बीपीबाट सातवटै स्थानीय तह र 52वटै वडामा उम्मेद्वार बनाई निर्वाचनमा जाने जनाएको छ।
नेपाली काङ्ग्रेसको केन्द्रीय सभापतिको गृह जिल्ला पनि हो। उहाँले आज 11 गते मनोनयनको क्रममा हाम्रो आउँदासम्म पनि नेपाली काङ्ग्रेसका जुन 70% बाहिर रहेका क्रियाशीलहरूलाई, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई, नेपाली काङ्ग्रेसका नेताहरूलाई र नेपाली काङ्ग्रेसप्रति आस्था राख्ने जनमतलाई चाहिँ ध्यान दिनुभएको छैन। त्यसले गर्दाखेरि आज हामी डडेलधुरामा एउटा अप्रिय निर्णय गर्न गइरहेका छौँ र हामी नेपाली काङ्ग्रेस बीपीबाट करुवाको रूपमा करुवा हाम्रो चुनाव चिन्ह हुने गरिकन हामी आज र भोलि गरेर जिल्लाका सबै वडा र पालिकामा हाम्रा उम्मेदवारहरू दर्ता गरिरहेका छौँ।
2074 सालको निर्वाचनमा जिल्ला सदरमुकामको अमरगढी नगरपालिकामा प्रमुख, उपप्रमुख र पाँचवटा वडामा जित निकालेको नेकपा एमाले सातवटा स्थानीय तहहरूमध्ये पाँचवटा वडामा यसपटक जित्ने दावी गरेको छ।
हामी पहिला भन्दा पनि अझ अहिले चाहिँ विजय प्राप्त गर्छौँ, हामीलाई पूर्ण आशा छ। किन भन्दाखेरि पहिला हाम्रो त्यति सङ्गठन विस्तार भइसकेको अवस्था थिएन र अहिले हामी सङ्गठन विस्तार पनि हाम्रो एकदम राम्रो छ। अहिले चाहिँ हाम्रो आशा अपेक्षा भनेको डडेलधुरा जिल्लामा 7वटा गाउँपालिकामा हामी कम्तीमा 5वटा गाउँपालिका जित्छौँ भन्ने हाम्रो आशा र अपेक्षा पनि हो।
गठबन्धनमा नजाने र गठबन्धनका दलहरूले स्वच्छ प्रतिस्पर्धामा जाने मोटामोटी सहमति दलहरूबीच भए पनि नेपाली कंग्रेसले उम्मेद्वारहरूको नाम नटुङ्ग्याउँदा नेता तथा कार्यकर्ताहरू अलमलमा परेका छन्। मनोनयन गर्ने पहिलो दिनसम्म समेत उम्मेद्वारको टुङ्गो नलाग्नुले स्वयं दललाई नै नोक्सानी पुग्ने देखिन्छ।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अबको पालोमा जसपा लुम्बिनी प्रदेशमा 5 दलीय गठबन्धनबाट बाहिरिएको सम्बन्धी समाचार रहेको छ। जनता समाजवादी पार्टी जसपा लुम्बिनी प्रदेशमा 5 दलीय गठबन्धनबाट बाहिरिएको छ। सत्ता गठबन्धनमा रहेका 5 दलले लुम्बिनीमा पनि सबै दलको सह अस्तित्व स्वीकार गर्दै सम्मानजनक सीट बाँडफाँड गरेर तालमेल गर्ने निर्णय गरेका थिए। सोही अनुसार पाँचै दलको सहभागितामा संयन्त्र र कार्यदल गठन गरी पटक पटक बैठक र छलफल भएको थियो। तर गठबन्धनका दुई ठूला दल नेपाली कांग्रेस र माओवादी केन्द्रले पालिकाको नेतृत्व बाँडफाँडमा जसपा लगायत अन्य दललाई उपेक्षा गरेर एकलौटी भागबण्डा गरेको भन्दै गठबन्धनबाट बाहिरिएको जसपा लुम्बिनी प्रदेशले जनाएको छ। जसपाले पहाडका 6 जिल्लामा 6 जना उपप्रमुख र दाङको कुनै एक पालिकामा प्रमुख र अर्को पालिकामा उपप्रमुख सहित प्रदेशभरि 22 प्रमुख र 25 उपप्रमुख दावी गरेको थियो। आफ्नो पार्टीको दावीमा कांग्रेस र माओवादी केन्द्रले ठोस रूपमा छलफल नै गर्न नचाहेको जसपाको आरोप छ। जसपाले अघिल्लो चुनावमा प्रदेशका 8 पालिकामा प्रमुख जितेको थियो। गठबन्धनबाट बाहिरिएसँगै जसपाले बुटवल उपमहानगरमा पनि मेयर र उपमेयरमा उम्मेदवारी दिने तयारी थालेको छ। पार्टीले दावी गरेको नेपालगञ्ज उपमहानगर कांग्रेसको भागमा परेपछि त्यहाँ पनि जसपा जिल्लाभर गठबन्धन तोडेर एक्लै लड्ने तयारीमा रहेको छ। यसअघि नै रूपन्देहीको सिद्धार्थनगर नगरपालिका, लुम्बिनी सांस्कृतिक नगरपालिका सहित 7 पालिकामा जसपा गठबन्धनबाट बाहिरिसकेको थियो। प्रदेश समाचारको अन्त्यमा सत्ता गठबन्धनले स्थानीय तहको निर्वाचनका लागि हुम्लाका पालिकामा सीट भागबण्डा गरेको सम्बन्धी समाचार रहेको छ। सत्ता गठबन्धनले आसन्न स्थानीय तहको निर्वाचनका लागि हुम्लाका पालिकामा सीट भागबण्डा गरेको छ। सहमति अनुसार माओवादी केन्द्रले 4 गाउँपालिकाको अध्यक्ष र नेपाली कांग्रेसले 3 गाउँपालिका अध्यक्षको उम्मेद्वार पाउने भएका छन्। नेकपा एकीकृत समाजवादीले भने 3 गाउँपालिकामा उपाध्यक्षको भाग पाएको छ। ताजाकोट, चखेली, सिमकोट र नामखा गाउँपालिकामा अध्यक्षमा माओवादी केन्द्रले उम्मेद्वार उठाउने भएको छ। आदानुचेली, खारपुनाथ र सर्केगाड कांग्रेसले पाउने भएको छ। ताजकोट, चङ्खेली र खारपुनाथ गाउँपालिकाका उपाध्यक्षमा भने समाजवादीले उपाध्यक्ष लिनु भएको छ। आदानचुली गाउँपालिकामा कांग्रेसका मोहन विक्रम सिंह अध्यक्ष र उपाध्यक्षमा माओवादी केन्द्रबाट हरिदल पुन तथा चखेली गाउँपालिकामा माओवादी केन्द्रका गोविन्द बहादुर शाही अध्यक्ष र उपाध्यक्षमा समाजवादीका प्रेमकला शाही उम्मेद्वार बन्ने भएका छन्। खारपुनाथ गाउँपालिकामा कांग्रेसका कर्ण रावल अध्यक्ष र समाजवादीबाट सती सिंह ऐडी उपाध्यक्षको चुनाव लड्ने भएका छन्। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। स्थानीय तह निर्वाचनका लागि आज र भोलि उम्मेद्वारको मनोनयन दर्ता गरिँदै देशैभरि गठबन्धनबाट बागी उम्मेद्वार। कैलालीको मुक्त कमैया शिविरमा भीषण आग लागि एक दर्जन भन्दा बढी घर जलेर नष्ट, क्षतिको विवरण आउन बाँकी। पोखरा महानगरको मेयर पदका लागि सत्तारूढ गठबन्धनबाट नेकपा एस र एमाले बीच मुख्य प्रतिस्पर्धा, धनराज आचार्य र दीपक पौडेलद्वारा आफूले जित्ने दावी। र सत्ता गठबन्धनद्वारा कांग्रेस सभापति देउवाको गृह जिल्ला डडेलधुरामा अझै उम्मेद्वार टुङ्ग्याउन सकिएन। मनोनयनको पहिलो दिनमा समेत उम्मेद्वार अलमलमा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।